12 किलोमिटर पक्की सडक र 2 वटा सडक पुल निर्माण। पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत गत आर्थिक वर्ष 2080-81 मा म्याग्दीमा 12 किलोमिटरभन्दा बढी पक्की सडक निर्माण भएको छ। कार्यालय मार्फत क्रमागत नयाँ बहुवर्षीय र साल बसाली सहित 80 भन्दा बढी योजनाहरू कार्यान्वयन भएका छन्। 8.182 किलोमिटर सडक कालोपत्र र 4.273 किलोमिटर सडक ढलान भएको कार्यालय प्रमुख विष्णुप्रसाद पौडेलले बताउनुभयो। 2वटा मोटरेबल पुल, 1वटा झोलुङ्गे पुल, 31वटा कलभर्ट र 12वटा कजवे निर्माण भएका छन्। 11 किलोमिटर नयाँ सडकको मार्ग निर्माण भएको छ। 12.209 किलोमिटर सडक ग्राभेल भएको छ।
पूर्वाधार विकास कार्यालय म्याग्दीको आर्थिक वर्ष 80-81 को वार्षिक विकास कार्यक्रममा रहेका मुख्य मुख्य योजनाहरू चाहिँ हाम्रो चाहिँ एक निर्वाचन क्षेत्र एक कृषि सडक अन्तर्गत चाहिँ गलेश्वर पिप्ले भगवती सडक चाहिँ हाम्रो आवा 75-76 मा ठेक्का सम्झौता भएको यो आयोजना चाहिँ यस आर्थिक वर्षमा चाहिँ सम्पन्न हुने चरणमा छ र भौतिक रूपमा सम्पन्न भएको छ र हामी मसान्तसम्म यसको चाहिँ फुल पेमेन्ट गरेर सम्पन्न गर्छौँ। त्यस्तै गरी बेनी दरबाङ सडकको चाहिँ सीमा पानाबगर खण्ड पनि को चाहिँ 3.8 किलोमिटर सडक चाहिँ कालोपत्रे भएको छ। त्यस्तै गरी दरबाङदेखि धारापानी सडक चाहिँ ग्राभेल र हाम्रो ढलान रिजिड पेभमेन्ट भन्छ त्यो स्तरमा चाहिँ स्तर उन्नति भएको छ। त्यसै गरी बेनी दरबाङ सडक खण्डको पानाबगरदेखि दरबाङ खण्डमा चाहिँ ग्राभेल बिछ्याउने काम भएको छ। र ठुला आयोजनाहरू अन्तर्गत चाहिँ हाम्रो छ्यारछ्यारे सडक पुल सम्पन्न भएको छ मालिका गाउँपालिकामा रहेको। त्यस्तै गरी भारभाङघाट सडक पुल सम्पन्न भएको छ। त्यस्तै अर्जे खोला सडक पुल यसै आर्थिक वर्षमा 80-81 नै हामी ठेक्का सम्झौता गरेर 18 महिना म्याद रहेकोमा यो असार मसान्तसम्म हाम्रो चाहिँ करिब करिब चाहिँ मुख्य मुख्य कामहरू चाहिँ सम्पन्न भएर गाडी चल्ने अवस्थामा पुग्नेछ। ढलानहरूको कामहरू सकिसकेको छ। त्यस्तै गरी अर्जे खोला सडक पुल छ हाम्रो, त्यो यही आर्थिक वर्षमा ठेक्का सम्झौता भएको, यसमा चाहिँ दुवैतिरको चाहिँ हाम्रो टेक्निकल भाषामा सब स्ट्रक्चरको काम सम्पन्न भएको छ र अब चाहिँ पुलको ढलान चाहिँ वर्षातको समय सकिएपछि फेरि काम सुरु हुन्छ। त्यस्तै गरिकन हाम्रो सालबसाली योजनाहरू अन्तर्गत 25वटा योजना, त्यस्तै गरी उपभोक्ता समितिबाट मर्मतका योजनाहरू गरेर चाहिँ हामीले चाहिँ यो वर्ष चाहिँ कार्य चाहिँ सञ्चालन गरेका छौँ र केही नयाँ योजनाहरूमा यसै आर्थिक वर्षमा स्रोत सुनिश्चितता भएर हामीले चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाएका छौँ। 6वटा सडक, 2वटा सडक पुल र त्यसपछि थप 1वटा सडकमा चाहिँ पछिल्लो समयमा स्रोत सुनिश्चितता भएको हुनाले हामीले चाहिँ यो यही आर्थिक वर्ष असारको चाहिँ 30 गतेभित्र चाहिँ हामीले त्यसलाई पनि सूचना निकाल्ने।
2 किलोमिटर 316 मिटर नाली निर्माण र कुल 17,286 घनमिटर ग्याबिन जाली तथा मेसिनरी पर्खाल निर्माण भएको छ। अधुरा अवस्थामा रहेका पुराना बहुवर्षीय क्रमागत योजनाहरूलाई लयमा फर्काउनुका साथै 7वटा रणनीतिक महत्त्वका सडक स्तरोन्नति र थप 2वटा मोटरेबल पुल निर्माण गर्न बहुवर्षीय योजना कार्यान्वयन भएको छ। नयाँ मार्ग खोल्ने, ग्रेड सुधार, कालोपत्र विस्तार, नाली निर्माण, ग्रेड, घुम्ती सुधार र ढलान भएपछि यात्रा अवधि छुट्टिएको र सहज भएको छ।
बेनी आउँदै गर्दा बेनी जाँदै गर्दाखेरि हामीलाई आधै घन्टा लाग्थ्यो यहाँदेखि। अहिले त झन्डै 20 मिनटमा पुग्न एकदम फेरि हिलो धुलो होइन, कति अप्ठ्याराहरू थिए, अहिले चाहिँ एकदमै ठिक भएको छ। त्यो देख्दा खुसी लागेको छ अहिले चाहिँ विकास भएको। अगाडि पनि अझ तीव्र भयो भने माथितिर गाउँतिर जाने मान्छेहरूलाई